सिटीको दक्षिणी गेट।
ए त्यो गेट, उहाँ गेट जस्तो देखियो नि त्यो भिडियो लिएको। एक राउन्ड आउनु पऱ्यो।
अघि गएको क्याथेड्रल चर्च यो भयो।
ओ हजुर त्यही हो।
अनि यो उहाँ त्यो चुचो जस्तो देखिएको चाहिँ नि यहाँको सेन्ट्रल स्टेसन।
हजुर। ए त्यहाँ दुईतिर राउन्ड छ नि त्यही
घडी
गाडी जस्तो।
सेन्ट्रल स्टेसन भयो।
हजुर।
अनि यी टावर भयो।
ए टावर भयो।
यो क्यानल हल्यान्डदेखि आएको क्यानल भयो त्यहाँनिर।
अँ
हामी कताबाट अरे? हामी यताबाट आयो है, रेलवे एरिया हो यता।
अब यो चाहिँ नि यो बाटोबाट त्यो क्यानलसम्म red light area पऱ्यो।
हजुर, red light यहाँबाट यता, यहाँबाट तान्न नमिल्दो रहेछ।
त्यो जम्मै मान्छेहरू, ए त्यो अफिसहरू जम्मै त्यही माथि क्या?
अनि आयो तपाईँको अब यो चाहिँ सिटी जहाँनिरबाट ग्रिन बेल्ट आयो त्यहाँबाट सकिन्छ,
हजुर। ए
यताबाट सुरु हुन्छ। र त्यसको सेन्टर भनेको त्यो सिटीको
हजुर।
त्यही जहाँनिर चाहिँ सेन्ट्रल स्टेसन छ त्यही हो।
ए एकदम राम्रो लाग्यो मलाई यो दृश्यहरू। त धेरै अग्लो अग्लो भवन त रहेनछ त, एउटा दुइटा एउटा दुइटा मात्र रहेछ।
अग्ला भवन भनेको त्यो उतापट्टि
ए
यतातिर चाहिँ धेरै अग्ला छैन, किनभने यहाँको माटो भनेको बालुवा मिसिएको माटो हुनाले धेरै अग्ला घर बनाउँदा भाँसिने डर भएको हुनाले गभर्मेन्टले त्यो पोलिसी बनाएको।
ए त्यही त।
र यहाँका घरमा गयो जहिले पनि धेरै माथि जति हाइट हुन्छ त्यसको 75 तल खन्नुपर्छ
ए
घरहरू बनाउँदा। त्यसले गर्दाखेरि धेरै खर्चिला छन्। भाँच्छ किनभने समुद्रको
अनि त्यो पुल हो कि कहाँको पुल हो त्यो?
कुन
ओ त्यहाँ देखिएछ नि हामी गाडीहरू आवाज।
त्यो हल्यान्ड जाने पुल हो
ए तल हल्लाइन जाने पुल कति मिटर लामो छ? धेरै नै छ।
त्यो त अब लामै छ नि, लगभग 5 त छ कि नभए 4 त पक्का।
ए ठिक।
अब यहाँको पानी सङ्लो छ,
अँ त्यो धेरै मान्छे चल्दैन त्यही भएर होला।
प्रदूषण बढी छैन।
हजुर।
अब यहाँ चाहिँ विभिन्न देशका कोरियाका जापानका पनि हेर्न आउँछन्। यो चाहिँ
ए दृश्यको लागि।
नि यसको लागि टुरिस्टहरू। अनि यो बोटहरू लिएर भाडामा लिएर यिनीहरू यहाँबाट इङ्ल्यान्ड जाने, उता हल्यान्ड जाने, उता डेनमार्क जाने।
हजुर।
त्यो भयो।
हामी त्यहाँबाट गएको थियौँ होइन अघि, त्यहाँसम्म पुऱ्याउँछ अनि हजुरले देख्नु पाउनुहुन्छ। मै राखिरहेको छु।
अब यी क्यानलहरू
हजुर।
विभिन्न किसिमले अब त्यता एउटा सिटीलाई त्यता जाने, लुभेन लुभेन जाने त्यो छुट्याइदियो यता
छुट्याइदिएछ, ठाउँ ठाउँबाट छुट्याइदिएछ। ए कहाँबाट जान्छ लुबेन? ए त्यहीँबाट सिधै उतातिर जान्छ, लुबेन यतातिर पऱ्यो है।
अब यहाँबाट चाहिँ
अनि त्यति ठुल्ठुलो अग्लो अग्लो भट्टीहरू छ त त्यो आणविक।
त्यो त आणविक भट्टी हो, त्यो युरेनियम प्रशोधन केन्द्र, त्यसैबाट यहाँको बेल्जियमको बिजुली।
ठिक।
यो चाहिँ नि औद्योगिक एरिया भयो,
ए त्यो क्षेत्रलाई औद्योगिक क्षेत्र भयो।
औद्योगिक क्षेत्र भयो।
हजुर।
यता विभिन्न चाहिँ क्षेत्रहरू यहाँ छुट्याइदिएछ। यता अब पशुपालन क्षेत्र चाहिँ अलग छ। अब यतातिर चाहिँ नि तपाईँको विभिन्न किसिमका चाहिँ तरकारी खेती, ग्रिन हाउसहरू, टमाटर
ए यो साउथतिर।
यता साउथतिर होइन, दक्षिण पश्चिमतिर,
अनि यहाँबाट पोर्तुगल कतितिर पर्छ?
यता
पूर्व नि यतै पऱ्यो।
दक्षिण पश्चिममा।
ए दक्षिण पश्चिम। यहाँ हामीलाई त नयाँ नयाँ जस्तो लाग्छ,
अब यताका घरहरू अलिकति अहिलेको बनेका चाहिँ बसोबासका घरहरू यिनीहरू।
नयाँ घर भवनहरू बिल्डिङहरू। यो टावरलाई के भन्छ अरे अङ्कल?
यो चाहिँ यो टावरलाई चाहिँ नि म्युजियम टावर,
म्युजियम टावर। ल धन्यवाद।
यो दृश्यको लागि नै बनाएको।
ए टुरिस्टको लागि, ए भ्यूको लागि।
टुरिस्टको लागि हजुर। चारैतिर एउटा यो सिटीको चाहिँ केन्द्रमा भएको हुनाले चारैतिर देखिन्छ।
हजुर। हामीले अहिले यहाँको ठाउँको नाम, यो पुरा ठाउँको नाम के भनिन्छ?
ल हजुर हजुर, यो एन्टवर्पेनको चाहिँ यो चाहिँ रिभर साइड एरिया भन्छ,
ए
रिभिर भन्छ क्या, रिभिर साइड भन्छ, तर रिभिर भनेको रिभर हो,
रिभिल, रिभर, रिभिल भनेको रिभर।
नदीको किनारा। यो चाहिँ नि बिल्डिङ चाहिँ मास म्युजियम हो।
ए मास तल लेखिरहेको थिएँ नि। अनि यो के हो त यो अङ्कल?
हजुर,
यो चर्च हो कि मुस्लिम जस्तो छ त? मुस्लिमको उयो जस्तो होइन?
होइन सिटी स्क्वायर,
सिटी
सिटी स्क्वायर।
सिटी हो। यहाँका दृश्यलाई हामीले राखिरहेका छौँ। यो बेल्जियमको एउटा चर्चित पर्यटकीय स्थल हो। यहाँका दृश्यलाई हामीले गरिरहेका छौँ। यसलाई मास बिल्डिङ भनेर चिनिन्छ।
ऊ तल देखिन्छ,
हजुर
ऊ तल देखिने पश्चिम दक्षिण, यो दक्षिण पश्चिममा देखियो नि गेट, त्यो चाहिँ नि यो एन्टवर्पेन गेट हो।
हजुर। ए कुन देशबाट भएर आउँछ उतातिर
त्यो त पुरै आयो उता ब्रुसेलबाट।
है? ए बुर्सलबाट।
ब्रुसेल भन्नाले पोर्चुगलदेखि आउने ब्रुसेल ठोकिने बाटो नि त यो।
ए ठिक।